परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। तपाईँ जब आराधना गर्दै हुनुहुन्छ, तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ जब आँखा चिम्लिनुहुन्छ, त्यो बेलामा परमेश्वरलाई खोज्दै तपाईँले संसारको कुरा केही पनि देख्नुहुन्न। हृदयको आँखाबाट परमेश्वरलाई देख्नुहुन्छ। जब परमेश्वर बोल्नुहुन्छ, तपाईँको हृदयमा बोल्नुहुन्छ। जब परमेश्वर उपस्थित हुनुहुन्छ, तपाईँको आत्मामा उपस्थित हुनुहुन्छ। त्यसैले आज हामी त्यस्तो आत्मामा उपस्थित हुने परमेश्वर, हामीलाई कहिल्यै पनि टुरा छोड्दिन भन्ने परमेश्वर हाम्रा प्रभु येशू मात्र हुनुहुन्छ। अरू कसैले पनि त्यो भन्न सकेको अवस्था छैन प्रियजनहरू। त्यसकारणले आज हामी उनै परमेश्वर जो हाम्रा मालिक हुनुहुन्छ, हाम्रो हृदयमा आएर हामीलाई पवित्र बनाउने परमेश्वर हुनुहुन्छ। जब जब हामी विश्वासद्वारा आँखा खोल्दछौँ, तब तब हाम्रो आत्मामा देखा पर्नुहुने परमेश्वर प्रभु येशू, उहाँले नै हामीलाई मुक्ति दिने ग्यारेन्टी गर्नुभएको छ। त्यसकारण हामी सबैजना जो जो जुममा जोइन भएका छौँ, जो जो फेसबुकमा जोइन भएका छौँ, जो जो हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरले आज बिहान हामीलाई के भन्नुहुन्छ, के भन्न चाहँदै हुनुहुन्छ भन्ने कुराहरू आज हामी फेरि हेर्न गइरहेका छौँ। परमेश्वरको वचन दुई धारे तरबार छ, किनभने परमेश्वरको वचनले नै तपाईँलाई र मलाई मुक्तिको मार्गमा लान्छ। प्रियजनहरू, तपाईँका र मेरा पापहरू देखाइदिन्छ। प्रियजनहरू, हामीले वचनहरू हेर्दै गएका छौँ र वचनहरू हेर्दै गर्दाखेरि, वचन सुन्दै गर्दाखेरि कस्तो किसिमको शक्तिशाली कामहरू हुन्छ। कहिलेकाहीँ त कस्तो किसिमको वचन सुन्दा सुन्दै, तपाईँ वचन सुन्दै गर्दाखेरि वचन सुनेर वचन सुन्नको लागि बस्ने ठाउँ पनि सजिलो हुनुपर्छ प्रियजनहरू। अप्ठ्यारो भयो भने तपाईँको वचन सुन्दा सुन्दै अर्कै हुन सक्छ। तपाईँ छतमा बसेर, डिलमा बसेर, रुखमा बसेर, अप्ठ्यारो ठाउँमा बसेर वचन सुन्नुभयो भने तपाईँ वचनको धुनमा नै के हुन सक्छ, त्यहाँबाट लडी पठाउन सक्छ प्रियजनहरू। त्यसले गर्दा आज हामी हेर्नेछौँ प्रेरितको पुस्तकबाट एकजना मान्छे वचन सुन्दा सुन्दै डली मरेछ। एकजना मानिस वचन सुन्दा सुन्दै लडेर मरेछ प्रियजनहरू। अब के हुन्छ त्यसपछि? प्रेरितको पुस्तक 20 अध्यायबाट हामी हेर्नेछौँ र प्रेरितको पुस्तकको 20 अध्यायमा भन्दै जाँदाखेरि आज 20 अध्यायको 6 पददेखि 12 पदसम्म हामी हेर्नेछौँ। र आजको वचनको शीर्षक रहेको छ भाग 156। र आजको वचनको शीर्षक रहेको छ, वचन सुन्दा सुन्दै मानिसको मृत्यु भएपछि के भयो अब त्यसपछि? वचन सुन्दा सुन्दै मानिसको मृत्यु भएपछि। प्रियजनहरू, यस्तो घटनाहरू पनि हामी देख्दछौँ बाइबलमा। त्यसपछि के हुन्छ, त्यसपछि के गर्नुपर्छ, त्यसपछि त्यहाँ के गरे, के भयो, यस्तो कुराहरू अनि परमेश्वरको शक्ति त्यहाँ कसरी देखा पर्यो भन्ने कुराहरू हामी देख्दछौँ प्रियजनहरू। यहाँनिर हामी हेर्दै गर्दाखेरि 20 अध्यायमा हामी जान्छौँ भने जब 19 अध्यायमा हामी कुरा गर्दै गर्दा 19 अध्यायसम्म चाहिँ के छ त भन्दा पावल चाहिँ के भनेदेखि एफिससमा आइसकेको अवस्था छ। पावल एफिससमा आइसकेको अवस्था छ। अब त्यहाँबाट उसलाई चाहिँ के भने यरूशलेम जाने विचार उसको छ, तर यरूशलेम जानको लागि बाटोमा षड्यन्त्रकारीहरूले जान नदिने कुराहरूको कुरा थाहा पाएर उसले बाटो परिवर्तन गरेको अवस्था छ। र उसले के गरेको छ त भन्दाखेरि त्यहाँबाट चाहिँ म्याकेडोनिया हुँदै लामो बाटो राउन्ड लगाएर पहाडै पहाडको बाटो हुँदै ऊ चाहिँ के भने एफिससमा आएर त्यहाँबाट चाहिँ के भनेदेखि उता जान खोजिराखेको छ। कहाँ त भन्दा यरूशलेममा जान खोजिराखेको छ। यो चाहिँ पावलको तेस्रो मिसनरी यात्राको समयमा छ। प्रियजनहरू, अब त्यहाँ चाहिँ के भनेदेखि मानिसहरू त्रोआसमा के भन्छ मेकेडोनियामा रहेछ। मेकेडोनियाबाट ऊ चाहिँ के भने त्रोआसमा आउने, त्रोआस भन्ने ठाउँमा अथवा युरोपबाट चाहिँ कहाँ भनेदेखि एसियामा आउने तर्खरमा छ। किनभने मानिसहरूलाई चाहिँ के भनेदेखि त्यहाँबाट सिधै यरूशलेम जान बाटोमा त्यहाँ चाहिँ बाटो ढुकेर बस्ने अनि ऊमाथि आक्रमण गर्ने कुराहरू थाहा पाएको हुनाले गर्दा लामो बाटो हिँड्दै गर्दा त्रोआसमा अनि ऊ चाहिँ के गर्दछ भन्दा मेकेडोनियाबाट आउँदछ प्रियजनहरू।
अनि त्यसरी आइसकेपछि अब त्यहाँ के हुन्छ त? अब हामी हेर्दैछौँ 6 पदलाई दुईटा पोइन्ट ल्याएर म चर्चा गर्न लागिरहेको छु। 6 पोइन्टलाई एउटा पोइन्ट र त्यसपछि 7 देखि 12 सम्म अर्को पोइन्टमा म चर्चा गर्नेछु। यहाँहरूको सामान्यमा परमेश्वरले आज कस्तो किसिमको शिक्षा तपाईँलाई र मलाई दिँदै हुनुहुन्छ। 6 पदमा यसरी लेखिएको छ, तब हामी चाहिँ अखमिरी रोटीको चाडका दिनहरूपछि फिलिप्पीबाट जहाजमा यात्रा गरी 5 दिनमा त्रोआसमा तिनीहरूकामा आयौँ र त्यहाँ 7 दिन रह्यौँ। परमेश्वरको वचनले के भन्दछ त? यो परमेश्वरको वचनले भन्दाखेरि यो पहिलो पोइन्ट रहेको छ त्रोआस सहरमा आगमन। त्रोआस सहरमा आगमन भन्नुको मतलब के भनेदेखि पावल र उसको मिसनरी टिमहरू म्याकेडोनिया यानि कि युरोपियन कन्ट्रीबाट लामो एउटा चाहिँ के भनेदेखि सागर अथवा समुद्र तरेर उनीहरू के गर्दैछन्, जहाजबाट त्रोआसमा आएका छन्। त्रोआस पनि के हो त भन्दा एउटा बन्दरगाह क्षेत्र हो, त्यहाँ आएका छन्। योभन्दा पहिला पनि उनीहरू त्यहाँ चाहिँ दोस्रो मिसनरी यात्राको समयमा पनि उनीहरू त्रोआसमा गएका थिए। त यहाँनिर हामी भन्ने शब्द पनि प्रयोग गरिएको छ प्रियजनहरू। हामी भन्ने शब्द छ, आयौँ भन्ने शब्द छ, दिन रह्यौँ भन्ने शब्द छ। यी कुराहरूको चाहिँ के अर्थ लाग्छ म तपाईँहरूलाई यसको रहस्यको कुराहरू केही समयमा बताउने छु। र आजको जुन पोइन्ट छ त्रोआस सहरमा आगमन। त्रोआस सहरमा आगमनको सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ के भने फिलिप्पीबाट त्रोआसको यात्रा पावलले गरेको कुराहरू हामी पाउँदछौँ। फिलिप्पी सहरबाट त्रोआसको यात्रा गरेको कुराहरू हामी पाउँदछौँ। फिलिप्पी सहर भनेको कहाँ हो त भन्दाखेरि युरोपमा हो। अनि त्यो युरोपबाट चाहिँ के भनेदेखि अब त्रोआसमा आउने एसियातिर, त्यहाँ बिचमा के छ त भन्दाखेरि समुद्र छ। अहिले पनि तपाईँ हेर्नुभयो भने त्यहाँ फिलिप्पीबाट अनि यता त्रोआस भनेको चाहिँ के भने टर्कीको एरिया, युरोपबाट टर्कीमा आउनलाई एउटा के भनेदेखि जहाज अथवा के भने समुद्र छ, त्यो तरेर आउनुपर्छ। प्रियजनहरू, यो किसिमको कुराहरू त्यहाँनिर अहिले टर्की र फिलिप्पीको अथवा युरोपको अथवा इटाली एरियाको बिचको कुराहरू हामी गर्दैछौँ। त्यसैले पावलले त्यहाँको जुन सागर छ समुद्र, त्यो एजियन भन्ने सागर छ, त्यो पार गरेर पूर्वतिर एसिया माइनरको रोमी प्रान्ततिर फर्के। यो फिलिप्पीबाट चाहिँ कति थियो भने त्रोआससम्मको यात्रा गर्नलाई उनीहरूलाई 5 दिन लागेको थियो। प्रियजनहरू, तपाईँले विचार गर्नुहोस् कहाँबाट यात्रा गर्न 5 दिन लागेको थियो त भन्दा अहिलेको समयमा यो तेस्रो मिसनरी यात्राको समयमा फिलिप्पीबाट त्रोआससम्म आइपुग्नलाई उनीहरूलाई 5 दिन किन लाग्यो? जबकि हेर्नुहोस् है, ह्युजेस भन्ने एकजना अनुसन्धानकर्ता अथवा चाहिँ के विद्वान अथवा प्रभुका दासले अनुसन्धान गरेको आधारमा भन्ने हो भने चाहिँ यो तेस्रो मिसनरी यात्रामा चाहिँ त्यही ठाउँबाट त्यही ठाउँमा फर्केर आउनलाई 5 दिन लाग्यो। तर दोस्रो मिसनरी यात्रा जुन प्रकारको प्रेरितको 16:11-12 सम्म तपाईँले हेर्नुभयो भने यो कुरा के भनिएको छ भने यो त्रोआसबाट फिलिप्पीको यात्रा गर्न पावललाई कति दिन लागेको थियो? जम्मा 2 दिन मात्र लागेको थियो। यसको अर्थ के हो त प्रियजनहरू भनेदेखि यसको अर्थ चाहिँ पावल तुलनात्मक रूपले चाहिँ हामीले हेर्ने भने तुलनात्मक रूपले चाहिँ के गर्दैछ त भन्दाखेरि फास्ट, एकदम फास्ट ट्र्याकबाट भनौँ न, एकदम छिटो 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 कुदेको त्यो बेलामा थियो। जसको अर्थ पावल चाहिँ के भने तुलनात्मक हिसाबले ठुलो टिमको साथमा अहिले चाहिँ आएको छ। र प्रेरितको 16:11-12 अनुसार मिसन गर्न जान कुनै हतारो नभएको देखिन्छ। ऊ फर्केको समय छ, अलि बिस्तारो पाइला चाल्दै होला। अनि त्यस बेलामा पावलको फिलिप्पीका विश्वासीहरूसँग अखमिरी रोटीको चाड मनाएर त्रोआसको यात्रा तय गरेको थियो फिलिप्पीमा। भन्नुको मतलब के त भन्दा फिलिप्पीबाट त्रोआसमा फर्केर आउँदा, यरूशलेमतिर जाँदा भनेको मतलब ऊ चाहिँ मिसनबाट घर फर्केर आउँदाको समय भन्नुहोस्। फिलिप्पी भन्ने ठाउँमा चाहिँ प्रभु भोज गरिवरिकन उनीहरू त्यहाँबाट त्रोआससम्म आइपुग्दाखेरि 5 दिन लागेको थियो। तर त्रोआसबाट दोस्रो मिसनरी यात्राको समयमा त्रोआसबाट तपाईँ याद गर्नुहोस्, त्रोआसमा उसले त्यहाँ गइसकेपछि बिचमा अरू ठाउँहरूमा पनि सुसमाचार प्रचार गर्न एफिसीहरूतिर जान खोजेको थियो। त्यो बेलामा प्रभुले नजा भन्नुभयो, सिधा त्रोआसमा जा भन्नुभयो। त्रोआसमा गइसकेपछि त्यहाँ उसले पावल पनि भेटेको थियो।
पावल भेटिसकेपछि राति त्यहाँ सुतेको बेला दर्शन प्राप्त भएको थियो। मेकेडोनियाबाट एकजना मान्छे उठेर आऊ छिटो आऊ हामीलाई बचाऊ भनेर चाहिँ यस्तो भिजन दिएको थियो। अनि त्यसपछि आएर के भने भोलिपल्ट त्रोआसबाट उठेर फिलिपीतिर जाँदाखेरि चाहिँ ऊ चाहिँ 2 दिनमा पुगेको थियो। अनि त्यहाँनिर त्यो वचन तपाईँले युट्युबबाट हेर्नुहोस्, त्यहाँ के भनिएको छ भनेदेखि यो चाहिँ के भने जस्तो कि हामीहरूले यो वचन हेरिसकेका छौँ कि परमेश्वरले जसरी फिलिपलाई त्यो चाहिँ इथियोपियाको नपुंसककोमा तुरुन्तै देखा पार्नुभयो, त्यस्तै स्पिडमा परमेश्वरले उचाल्दै उचाल्दै हावामा लाँदै गरेको जस्तो लगेको फिल भएको छ भनेर त्यहाँ भएको थियो नि। किन 5 दिनको बाटो 2 दिनमा क्रस गर्नु भनेको त त्यो त मान्छेको क्षमता होइन नि। त्यसकारण यहाँ पनि हामी देख्दछौँ कि उनीहरूको 5 दिनको बाटो फर्केर आउने ठाउँमा जान चाहिँ छिटो छिटो जा, उतातिर चाहिँ के भने मेकेडोनियाबाट जुन दर्शन देखिएको छ त्यस कारणले ऊ छिटो छिटो गयो, परमेश्वर छिटो छिटो लानुभयो। त्यसकारण यहाँनिर हामी के बुझ्छौँ भने परमेश्वरको इच्छा तपाईमा भएमा, परमेश्वरको इच्छा तपाईमा भएमा तपाईले बाटो एकदम छिटो काट्नुहुनेछ र साथसाथै कसरी काट्नुहुन्छ तपाईँको क्षमताभन्दा बाहिर हुनेछ। तपाईले काठमाडौँबाट चितवनमा आइपुग्नको लागि तपाईँलाई भनौँ न 5-6 घन्टा लाग्छ भने परमेश्वरको इच्छा भयो भने 2 घन्टामै तपाईँ आइपुग्नुहुन्छ। अर्थात् कसरी त? अहिले त प्लेनबाट भन्न सकिन्छ, त्यो बेला त प्लेन थिएन नि त, त्यो बेला त प्लेन थिएन, जहाज मात्रै थियो, जहाजलाई त त्यतिको टाइम लाग्ने रहेछ। त्यस कारणले परमेश्वरले चाहनुभयो भने गर्न नसक्ने कुरा केही रहेछ? केही पनि रहेनछ प्रियजनहरू। त्यसले गर्दा उनीहरू चाहिँ के भयो, यसपालि चाहिँ 5 दिन लगाउनुको मतलब के हो त? उनीहरू छक्कै पर्दैछन्। यसपालि पनि हामी रोकिएका छैनौँ, हिँडिराखेका छौँ, हिँडिराखेको छ, 5 दिन लागिरहेछ। पहिला आउँदा त के भनेदेखि त्यो भिजनको कारणले परमेश्वरले त्यहाँ त्रोआसमा गएर बस, त्यहाँबाट म बाटो देखाउँछु भन्दै गर्दाखेरि त्यहाँ लुकालाई भेटेर भोलिपल्ट जाँदाखेरि त उनीहरू त 2 दिनमै फिलिप्पै पुगेका थिए त। भनिसकेपछि परमेश्वर कति शक्तिशाली हुनुहुँदो रहेछ भन्ने कुराहरू अब त्यहाँ पावललाई कसरी म 2 दिनमा पुगेँ त त्यो ठाउँमा पहिला भन्दा ऊ आफै छक्क परेको अवस्था छ प्रियजनहरू। यसले गर्दा हामी जब जब परमेश्वरको निर्देशन अनुसार हिँड्छौँ प्रियजनहरू, हामीले गर्ने काम पनि एकदम छिटो छिटो हुन्छ, सफलतापूर्वक पनि हुन्छ। अनि त्यसले गर्दा हामीले जति कामहरू गर्नुपर्छ भने परमेश्वरको निर्देशन अनुसार गर्ने बानी गर्नुपर्छ प्रियजनहरू। त्यसैले यो पोइन्टले के भन्दैछ त भन्दाखेरि उनीहरू जुन फिलिपीबाट त्रोआसको यात्रा गर्दाखेरिको तुलनात्मक किसिमले उनीहरूले विचार, हामी त 2 दिनमा अस्ति पुगेका थियौँ, आज त 2 दिनमा त यहीँ छौँ भन्दाखेरि पक्का त्यो बेलामा चाहिँ अहिले के, त्यो बेलामा चाहिँ परमेश्वरले हामीलाई उडाउँदै रहेछ। अहिले चाहिँ हामीलाई परमेश्वरले आरामसँग जा भन्दै रहेछ। हेर्नुहोस् है प्रियजनहरू, दुवै ठाउँमा परमेश्वरले, दुवै अवस्थामा परमेश्वरको त्यहाँ उपस्थिति भएको र सहायता भएको कुराहरू हामी देख्छौँ प्रियजनहरू। त्यसै गरिकन त्रोआसकोमा 7 दिनको बसाइ तिनीहरू जब त्रोआसमा आइपुगे 5 दिनपछि आइसकेपछि उनीहरू त बिस्तारै बिस्तारै आएको कुराहरू पाउँछ। 5 दिनपछि आएपछि त्रोआस भन्ने ठाउँमा उनीहरू 1 हप्ता बसे। 1 हप्ता बस्दा त्यहाँ के भयो भन्ने कुराहरू हामी हेर्दैछौँ। अघि मैले तपाईँलाई भन्छु भनेको कुरा चाहिँ हामी बस्यौँ, थियौँ भन्ने शब्दहरू के हो त भन्ने बारेमा तपाईँले के हो त यसको अर्थ भन्ने कुराहरू पनि बताउँछु। लुकाले यहाँ सेकेन्ड पर्सन प्लुरल शब्द, तपाईँहरू कतिजनाले बुझ्नुहुन्छ, सेकेन्ड पर्सन प्लुरल शब्द भनेको अनि त्यसै we you भनेको जस्तो, अनि हामी चाहिँ के भनेदेखि त्यो भन्छौँ नि हामी बस्यौँ, हामीहरू भन्ने किसिमको हुन्छ नि। भन्नुको मतलब के भनेदेखि यहाँ तिनीहरू भनेर तिनीहरू भनेको चाहिँ यसो परकोलाई भनेको, हामीहरू भनेको चाहिँ अरू मान्छे पनि छन् आफूतिर भनेको। यसको मतलब यो लेख्ने मान्छे चाहिँ को त? लुका हो। यसको मतलब फेरि पनि प्रियजनहरू हो, यहाँनिर आएर जब फिलिपीबाट त्रोआसमा आउँदासम्म फेरि पनि यो ग्रुपमा चाहिँ लुका को समावेश भएको, लुका आएको कुराहरू हामी पाउँदछौँ। त्यहाँ लुका देखिएको छ, त्यसैले हामी भनेर उसले लेख्दैछ प्रियजनहरू। त्यसैले उक्त मिसनमा फेरि आफ्नो उपस्थिति लुकाले जनाएको छ। दोस्रो मिसनरी यात्रामा पनि लुकाले फिलिपीमा पावललाई भेटेका थिए, त्यसपछि पावलसँग त्रोआस गएका थिए अनि त्रोआसबाट फिलिपी पनि गएका थिए, जहाँ चाहिँ तिनीहरूले पावलका अन्य सहयात्रीहरूलाई पनि भेटेका थिए प्रियजनहरू। अनि यहाँनिर आएर पावलले लुकालाई प्रेरितको 16:40 उल्लेख भएको पावल र सिलासको झ्यालखानामा परेको घटनादेखि फिलिपीमै छोडेका थिए। जस्तो तपाईँले प्रेरितको 16:16-40 एउटा घटना भएको छ, जब दोस्रो मिसनरी यात्राको समयमा जब चाहिँ त्रोआसमा पावल र त्यो बेलाको कुरा सम्झे, दोस्रो मिसनरी यात्रामा पावलले चाहिँ जो लुकालाई भेट्यो, त्यहाँबाट फिलिपीमा गए, सबैजना फिलिपीमा गए, पावलसँग लुका पनि गयो। अनि पावल र सिलास चाहिँ त्यहाँ झ्यालखानमा परे, मानिसहरूले के भनेदेखि उसलाई चाहिँ त्यहाँ अन्य के भन्छ त्यहाँ आश्चर्य कर्म भएको कारणले गर्दा मानिसले जेलमा हालिदिए। जेलमा हालिसकेपछि त्यहाँबाट के भयो त भन्दाखेरि जेल चाहिँ राति चाहिँ खुल्यो। खुलिसकेपछि जेलरले चाहिँ आफूले आफूलाई आत्महत्या गर्न लागेको थियो, तर चाहिँ पावलले चाहिँ पख पख हामी यहीँ छौँ भनेर भन्दाखेरि सबै मानिसहरू त्यहाँ चाहिँ जेलरको मानिसहरू के भएका थिए भनेदेखि प्रभुमा आएका थिए। त्यो घटना याद छ नि? हो, त्यो घटनादेखि चाहिँ लुका त्यहाँ छैन, अब लुका त्यहाँ हिँडिसकेको हुनसक्छ, त्यहाँबाट हरायो लुका। तर अहिले यति बेला आएर चाहिँ फेरि फिलिपीमा चाहिँ देखा परेर फिलिपीबाट त्रोआससम्म चाहिँ आउँदाखेरि चाहिँ लुका चाहिँ त्यहाँ चाहिँ देखियो प्रियजनहरू। यसको मतलब के भने त हामीले के बुझ्नुपर्छ भने हिजोको पनि वचनमा म भन्दै थिएँ, यसको मतलब लुका त्यहाँ कहीँ हराएको त होइन, ती नै थियो। तर चाहिँ के भने लुका चाहिँ के भने उनीहरूले सेवाकाई गरेको भन्दा अर्कै ठाउँमा सेवाकाई गर्दै थियो होला, डाक्टर मान्छे अरू उपचार गर्दै थियो होला, त्यसकारण मिसन टिममा समावेश भएको थिएन, त्यसकारण तिनीहरू भनेर भन्दै थियो। र यहाँ चाहिँ आएर डाइरेक्ट मिसन टिममा समावेश भएको हुनाले हामी भनेर भन्दैछ प्रियजनहरू। त्यसकारण गर्दा मिसनरी यात्राको समयमा फिलिपीबाट त्रोआस आउँदा लुकासँगै थिए र उनीहरू त्रोआसमा लुका अनि पावल सँगसँगै तिनीहरूको त्यो मिसन टिम त्यहाँ 7 दिन बसेको कुराहरू हामी पाउँदछौँ। मिसनको टिम तिनीहरूको ठुलै रहेछ प्रियजनहरू त्यो बेलामा। प्रियजनहरू, यो भन्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि परमेश्वरको के कुरा चाहिँ हामी देख्छौँ त भने प्रियजनहरू, जब जब कुनै ठाउँमा लुका देखिएको छ, कुनै ठाउँमा लुका देखिएको छैन, कुनै ठाउँमा चाहिँ के भनेदेखि यहाँनिर आएर के भने पावलले गएको ठाउँको बारेमा लुकाले लेखेको छैन। प्रियजनहरू, यहाँ तपाईँ एक पदमा तपाईँ 20:1-5 तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ के देख्न सक्नुहुन्छ भनेदेखि त्यहाँ एक ठाउँमा यस्तो ठाउँ छ जुन ठाउँमा चाहिँ के भनेदेखि लुकाले कहिले पनि पावल गएको कुराहरू लेखेको छैन प्रियजनहरू। त्यो जुन ठाउँ छ त्यो ठाउँ चाहिँ के भने एकदम विशेष प्रकारको ठाउँ छ। त्यसलाई चाहिँ के भन्छ भने इलिरिकम भनेर भनिन्छ। इलिरिकम भन्ने शब्द चाहिँ ठाउँ चाहिँ थेसलोनिकाबाट लगभग 300 किलोमिटरको टाढामा पर्छ। प्रियजनहरू, त्यो 300 किलोमिटरको टाढाको ठाउँमा पावल ती हुँदाहुँदै 300 किलोमिटरको टाढाको ठाउँमा थेसलोनिकीबाट पावल चाहिँ के गरेको छ त भन्दाखेरि त्यो इलिरिकम भन्ने ठाउँमा गएको छ प्रियजनहरू। अब त्यसरी इलिरिकम गयो भन्ने ठाउँमा गएको कुरा चाहिँ पावलले किन लेखेन थाहा छैन, किन लेखेन हेर्नुहोस् है, किन लेखेन थाहा छैन। तर कसले लेख्यो त त्यो प्रभाव, त्यो चाहिँ कहाँबाट हामी थाहा पाउँछ त रोमीको 15:19 पाउँछौँ। पावलले स्वयं लेखेको छ हामी इलिरिकम पनि गएका थियौँ 300 किलोमिटर टाढा। प्रियजन, यो चाहिँ प्रेरितको पुस्तकमा किन भएन? अब यसबाट हामीले अनि यहाँ अहिले लुका चाहिँ ठाउँ ठाउँमा देखिएको छ, ठाउँ ठाउँमा देखिएको छ, किन त्यस्तो भएको भन्ने कुराको सन्दर्भमा हामीले कुरा गर्दाखेरि परमेश्वरबाट हामी के कुरा बुझ्न सक्छौँ भने परमेश्वरले जसलाई जे लेख भन्नुभएको छ त्यही लेख्ने कुराहरू चाहिँ यहाँ हुने रहेछ प्रियजनहरू। जसलाई जे लेख भनेको छ त्यही लेखिएको छ, कसलाई के लेख भनौँ परमेश्वरले त्यही भनेको कुराहरू चाहिँ लेख्ने रहेछ प्रियजनहरू। किनभने हामी चाहिँ दानियलको पुस्तकमा पनि हामी हेरौँ भने त्यो कुरा देख्दा हुन्छ कि दानियललाई यो चाहिँ नलेख भनेर भनिएको छ, त्यो चाहिँ लेखेको छैन, यो चाहिँ लेख भनिएको छ, त्यो लेखेको छ। प्रकाशको पुस्तकमा भन्यो भनेदेखि प्रकाशको पुस्तकमा यसको बारेमा विस्तृत योभन्दा अगाडिको एपिसोडमा भनिएको छ, तपाईँले हेर्नुहोला। अनि प्रकाशको पुस्तकमा पनि परमेश्वरले यूहन्नालाई यो चाहिँ नलेख भनिएको छ, त्यो चाहिँ लेखिएको छैन, यो चाहिँ लेख भनिएको छ, त्यो चाहिँ लेखिएको। यसको मतलब जति पनि बाइबलका लेखकहरू छन् ती मानिसहरू सबैलाई परमेश्वर के के लेख भन्यो त्यही त्यही मात्रै लेखेको छ प्रियजनहरू। यसको मतलब लुकाले उनीहरू त्यहाँ पनि इलिरिकममा पनि गए त्यो पनि लेख्छु न त भनेर भनेन उसले, जे परमेश्वरले लेख भन्नुभयो त्यही लेख्ने कुराहरू हामीले देख्दछौँ। यसको मतलब के हामीले देख्दछौँ त भन्दा के भन्छ परमेश्वरको आदेश पालना गरेका लेखकहरू, यानि कि सबै लेखकहरूले परमेश्वरको आदेश पालना गरेका छन्। यानि कि यहाँनिर परमेश्वरले के सिकाउँदै हुनुहुन्छ भने मेरो आदेश पालना गर, म जे भन्छु त्यही लेख, तैँले तेरो दिमागले लेखेर हुन्छ, तेरो आँखाले देखेको कुरा लेखेर मात्रै हुन्छ, मैले भनेको जे हो त्यही मात्रै लेख भनेर, तैँले कानले सुनेको लेख्छु भनेर हुन्छ, म तैँले कानले सुनेको लेखेको म चाहन्न। जस्तो यूहन्नालाई भन्नुभयो प्रकाशको पुस्तकमा, म त्यो चाहन्न, त्यो नलेख, अनि उसले लेखेन। प्रियजन, त्यसकारण परमेश्वरको शक्तिशाली हात कसरी तपाईँ हामीमा आउँदो रहेछ, कसरी लेखकमा आयो, कसरी लेखाउनु भयो त भन्ने कुरा यो रहस्य हामीले बुझ्नु पर्दछ प्रियजन। परमेश्वरले त्यसै कारण भन्नुहुन्छ तैँले देखेको देखेको कुराहरू चाहिँ तैँले गर्न पर्छ भन्ने छ र म चाहन्न तैँले गर्नलाई, ल यो त्यो नगर यो गर। परमेश्वरले यसरी हामीलाई के गर्नुहुन्छ भने दिशा निर्देश गर्नुहुन्छ प्रियजनहरू। त्यसकारण पहिलो पोइन्टमा हामीले के बुझ्नुपर्छ भने त्रोआस सहरमा आगमन हुँदै जाँदा त्रोआस सहरमा आगमनको घटनाहरूमा परमेश्वरले हामीलाई के देखाउनु भएको छ त भन्दाखेरि परमेश्वरले जे अथवा परमेश्वरको आज्ञा पालन हामी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ परमेश्वरले देखाउनु भएको छ प्रियजनहरू। दोस्रो पोइन्ट हामी हेर्छौँ 7 देखि 12 सम्म छ। दोस्रो पोइन्टमा चाहिँ दोस्रो पोइन्टले भन्दछ पावलको लामो उपदेश र मृतकबाट बौरी उठेका युटिकस। भनेको पावलको लामो उपदेश र मृतकबाट बौरी उठेका युटिकस। अब कसरी लामो उपदेश भयो, किन लामो उपदेश भयो, किन त्यो मान्छे मर्यो, अनि त्यसलाई कसरी बौरी उठ्यो, कसरी त्यहाँ चाहिँ के भयो, कसरी बौरी उठ्यो, कसरी त्यहाँ प्रार्थनाले काम गर्यो भन्ने कुरा पावलले कुन फर्मुला लगाएर गर्यो त काम। यहाँ छुट्टै प्रकारले पावलले प्रार्थना गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू, जुन कुरा पावलले योभन्दा अगाडि गरेको थिएन, आज हामी यहाँबाट हेर्नेछौँ। 7 देखि 12 सम्म यसरी लेखिएको छ। हप्ताको पहिलो दिनमा हेर्नुहोस् है, अब त्यहाँ एक हप्ता बसेका छन् नि त, हप्ताको पहिलो दिनमा यो त्रोआसको घटना हो जहाँ एक हप्ता उनीहरू बसेका छन्। पहिलो दिनमा के भयो त भन्दा घटना घट्यो। पहिलो दिनमा जब हामी भनेपछि त्यहाँ लुका पनि छ, हामी रोटी भाँच्नलाई जम्मा भयौँ, तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले, कहाँ जाने इच्छा गरे? यरूशलेममा जाने इच्छा गरेका हुनाले भोलि जाँदैछ पावल आजको दिनमा, आजको रातको दिनमा के गर्दैछ त भन्दा तिनीहरूसँग मध्यरातसम्म बातचित गरिरहे। हामी भेला भएको माथिल्लो तलाको कोठामा धेरै बत्तीहरू थिए। युटिकस नाउँ भएको एकजना युवक झ्यालमा बसेको थियो अनि पावलले धेरै बेरसम्म कुरा गरिरहँदा त्यो गहिरो निन्द्रामा पर्यो र निन्द्राको वशमा पऱ्यो त्यो तेस्रो तलाबाट खस्यो। तेस्रो तलाबाट खसेर त्यसलाई तिनीहरूले मृत अवस्थामा उठाए। तब पावल तल ओर्ले र घोप्टो परी त्यसलाई अङ्गालो हाले। यहाँनिर सम्झिनुहोस् है प्रियजनहरू, तब पावल के गरे? तब तल ओर्ले, घोप्टो परी त्यसलाई अङ्गालो हाले र चाहिँ के भने घरबाट आओ, किनभने त्यो जीवितै छ। तब तिनी माथि उक्ले अनि रोटी भाँचेर खाइसकेपछि बिहान उज्यालो नभइन्जेलसम्म धेरै बेर बातचित गरे। फेरि पनि यहाँ सम्झिनुहोस् है, त्यहाँ बिहान उज्यालो नभइन्जेल धेरै बेरसम्म बातचित गरिबसे। त्यसपछि बिदा भए अनि तिनीहरूले त्यस युवकलाई जीवित अवस्थामा नै लगे र धेरै सान्त्वना पाए। परमेश्वरको वचनले के भन्दछ त यहाँनिर भन्दाखेरि यो पोइन्टले भन्दछ पावलको लामो उपदेश र मृतकबाट बौरी उठेको युटिकस। प्रियजनहरू, यहाँनिर हामीले उनीहरू 7 दिन त्यहाँ बस्दैछन् भने त्रोआसमा हप्ताको पहिलो साँझ नै यस्तो घटना घटेको छ प्रियजनहरू। भनेको मतलब के हो त? यिनीहरूले साँझमा सङ्गति गरे त्यहाँ दिन प्रियजनहरू। हप्ताको पहिलो दिन, किनभने उनीहरू थाकेर आएका थिए, हिँडेर आएका थिए, थाकेर आएका थिए। हप्ताको पहिलो दिन थियो जब चेलाहरू रोटी भाँच्न भेला भएका थिए। त्यो समयमा एउटा नराम्रो घटना घट्यो। यो चाहिँ के थियो त भन्दा पहिलो चाहिँ निश्चित उदाहरण हो कि यो चाहिँ हामीले क्रिस्चियनहरूले सङ्गति र वचनको लागि हप्ताको पहिलो दिन हामी भेला हुने अभ्यास गरेका छौँ। जस्तै प्रभु भोज हामी खान्छौँ, पहिलो दिन भेट हुन्छ, अनि त्यस्तै गरिकन धेरै मानिसहरू पहिलो दिन आउँछन् हप्ताको पहिलो दिन, त्यहाँ पनि त्यो बेला चाहिँ चलन थियो प्रियजनहरू। त्यस्तै गरी यहाँ चाहिँ तिनीहरू चाहिँ हामी चाहिँ यहाँ दिउँसो भेला हुन्छौँ, त्यहाँ चाहिँ तिनीहरू त्यो बेलामा बेलुका भेला भए। किन बेलुका भेला भए त भन्दाखेरि किनकि हप्ताको पहिलो दिन भनेको त आइतबार हो, अनि त्यो हप्ताको पहिलो दिन आइतबार तिनीहरू मिसनको काममा बाहिर व्यस्त थिए। अनि त्यसपछि आएर तिनीहरू के भनेदेखि बाहिर सभा घरतिर पनि व्यस्त भएका हुन सक्छन्, आफ्नो घर काममा पनि व्यस्त भएका हुन सक्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ के भनेदेखि पावलहरू भर्खर आएर थाकेको कारणले गर्दाखेरि पनि केही मिलाउनु पर्ने कुराले व्यस्त भएका हुन सक्छन्। अनि त्यसले गर्दाखेरि पनि त्यो फुर्सद भएको पनि हुन सक्छ साँझमा। त्यसकारण उनीहरू साँझमा के गरे त भन्दाखेरि अब रात भने आफ्नै हो भनेर उनीहरूले पुरै साँझको समयदेखि उनीहरूले सङ्गति सुरु गर्न थालेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अब त्यहाँनिर आएर पावलको लामो सन्देश हामी देख्दछौँ त्रोआसमा। पावलको जुन लामो सन्देश छ त्यो पावलले आफूसँग भएका मिसन टिमका साथीहरू जो छ र पावलसँग बेलुकाको समयमा कुरा गरे तिनी, किनभने आफ्नो सन्देश मध्यरातसम्म उनले भन्नुपर्ने आवश्यकता पर्यो प्रियजनहरू। किन आवश्यकता पर्यो भने भोलिपल्ट चाहिँ पावलले यरूशलेम जान खोजिरहेछ, भोलि नै म जानुपर्छ भन्ने उसको मनमा भइरहेछ। पावलले त्यसैले गर्दाखेरि लामो समयसम्म प्रचार गर्ने आवश्यकता महसुस गरे, किनभने अर्को कारण के पनि छ। एउटा कारण त म भोलि गइहाल्छु। अर्को कारण चाहिँ के छ भने यरूशलेम प्रस्थान गर्दै गर्दा अब फेरि फर्केर आएर यिनै क्रिस्चियनहरूलाई फेरि भेट्न मैले मौका पाउने छैन, म फेरि फर्किने छुइनँ। त्यस कारणले गर्दाखेरि अहिले नै यिनीहरूलाई भेटेको बेलामा मेरा सबै कुराहरू चाहिँ यिनीहरूलाई सिकाउँछु अनि भनेर उसले के गर्छ भन्दाखेरि बातचित गरिरह्यो भनेको मतलब सन्देश दिइरह्यो भनेको मतलब परमेश्वरको वचन बोलिरहेको कुराहरू हामी पाउँछौँ। त्यसैले पावलले उनीहरूलाई करिब 6 घन्टासम्म, प्रियजनहरू, 6 घन्टासम्म त्यो रातभरि नै, 6 घन्टासम्म भनेको मतलब रातभरि नै उसले प्रचार गरेको कुराहरू हामी पाउँछौँ प्रियजनहरू। किन उसले 6 घन्टासम्म त भन्दाखेरि ऊ चाहिँ अब म यरूशलेम भोलि नै गइहाल्छु, फर्केर म फेरि यहाँ आउन सक्दिनँ, फर्केर म फेरि आउने छुइनँ, किनभने उसलाई परमेश्वरले देखाइरहनु भएको छ, तेरो यो लास्ट भेट हो है भन्ने कुरा देखाइरहनु भएको छ। परमेश्वर त उसको साथमा हुनुहुन्छ प्रियजनहरू। त्यसकारण उसले लामो टकिङ गर्यो अनि त्यसपछि लामो शिक्षा दिएको कुराहरू हामी पाउँछौँ। अब त्यो बेलामा के भयो त? हेर्नुहोस् है, त्यो बेलामाको सिचुएसन हामी हेऱ्यौँ भने कस्तो थियो त भन्दा त्यो बेला बिजुली थिएन, केही थिएन, तर बत्ती चाहिँ धेरै बालेको थियो नि प्रियजनहरू। फेरि बिजुली थिएन, बत्ती थिएन, के बिजुली थिएन, केही थिएन, त्यस्तो उज्यालो पार्ने राम्रो अहिलेको जस्तो थिएन, तर चाहिँ बत्ती चाहिँ उज्यालो चाहिँ थियो। भन्नुको मतलब के त भन्दा त्यहाँ टुकी बत्ती बालेको धेरै हुनुपर्छ। अर्थात् केले बालेको थियो त भन्दा मट्टी तेल। त्यो बेलामा त अब मट्टी तेल पनि एउटा चाहिँ के भने प्रशोधन गरेर बनाउने चिज हो। मट्टी तेल त्यो बेलामा थियो थिएन मलाई थाहा छैन, तर पनि त्यहाँ कुनै चिजबाट बालेको हुनुपर्छ जुन चिजबाट धेरै चाहिँ के भने धुवाँ निस्किन्थ्यो। बत्ती त धेरै थियो तर धुवाँ पनि निस्किराखेको, त्यस्तो किसिमको हामीले बुझ्न सक्छौँ। हाम्रो समयमा पनि हामी टुकी बत्ती बालेर पढ्दाखेरि चाहिँ भोलिपल्ट बिहान नाकभरि कालो लागेको हुन्थ्यो, अनि भित्रसम्म यस्तो गर्दाखेरि हाच्छिउँ गर्दाखेरि त्यो कालो नै निस्किन्थ्यो। अनि भनेपछि के भनेदेखि त्यो बेला पनि अब हाम्रो पालामा त त्यस्तो थियो भनेपछि त्यो बेलामा त झन् त्यति प्रशोधनै नगरेको तेल थियो होला अथवा के थियो होला, त्यसबाट चाहिँ कालो निस्किन्थ्यो। प्रियजनहरू, जुन तपाईँ हामी हेर्दछौँ, बाई the way भन्न चाहन्छु त हामी हेर्दछौँ मट्टी तेल, पेट्रोल, ग्यास, जुन प्रकारको हामी हेर्दछौँ नि, अनि डिजेल, यो कहाँबाट निस्किन्छ त भन्दा एउटै चिजबाट निस्किएको हुन्छ। त्यो चाहिँ कच्चा पदार्थ, तपाईँहरूले नाम सुन्नुभएको होला। त्यो कच्चा पदार्थलाई चाहिँ लेदो हुन्छ, माटोको लेदो जस्तो हुन्छ प्रियजनहरू। अनि त्यो माटोको लेदो जस्तो ट्रकका ट्रक चाहिँ त्यो खनिजबाट ल्याएर चाहिँ खाल्डोबाट ल्याएर चाहिँ के गरेको हुन्छ भन्दा एउटा ठुलो भाँडोमा हालेको हुन्छ। त्यो भाँडोमा त्यहाँ ठुलो आगो लगाएर उमालेको हुन्छ। उमाल्दाखेरि त्यसको माथि बाफ निस्किन्छ नि, बाफ चाहिँ के हो भनेदेखि ग्यास हो, हामीले बाल्ने ग्यास हुन्छ। त्यसभन्दा मुनिको चाहिँ के हुन्छ भनेदेखि त्यसभन्दा मुनिको चाहिँ स्पिरिट निस्किन्छ, त्यसभन्दा मुनिको पेट्रोल निस्किन्छ, त्यसभन्दा मुनिको चाहिँ के भनेदेखि यो जहाजहरू उडाउनको लागि चलाउने निस्किन्छ, त्यसभन्दा मुनिको चाहिँ के निस्किन्छ भनेदेखि मट्टी तेल निस्किन्छ, अनि त्योभन्दा होइन डिजेल निस्किन्छ, अनि मट्टी तेल निस्किन्छ। सबभन्दा लास्टमा थिगार हुन्छ नि, थिगार हो। त्यो थिगार चाहिँ के हो त भन्दाखेरि हामीहरूको यो अलकत्र भन्छ नि, यो बाटोहरू गर्ने अलकत्र लगाउने हो, त्यो अलकत्र हुन्छ प्रियजनहरू। केही पनि खेर जाँदैन त्यसबाट। भनेको मतलब त्यो बेलाको प्रसङ्गमा कुरा गर्दा सायद त्यो कच्चा पदार्थै बाल्थे कि अथवा त्यसलाई केही अलिअलि साधारण घरायसी प्रकारले प्रशोधन गरेर पो केही बाल्थे कि, त्यो बेलामा त्यसबाट धेरै चाहिँ के हुन्थ्यो भनेदेखि धुवाँ निस्किन्थ्यो प्रियजनहरू। अनि राति अबेरसम्म तिनीहरू बसेको छ। यस्तो अवस्थामा यस्तो कोठामा उनीहरू बसेका छन् प्रियजनहरू। कोही कहाँ बसेका छन्, कोही कहाँ बसेका छन्, कोही बारतलीमा बसेका छन्, कोही कहाँ बसेका छन् प्रियजनहरू। त्यो बेलामा चाहिँ उनीहरू बसेर चाहिँ तर चाहिँ वचन चाहिँ ध्यान दिएर चाहिँ भनिरहेछ, सुनिरहेछ प्रियजनहरू। यसरी पावलले अबेर रातिसम्म प्रचार गरेको र उक्त युटिकस नाम गरेको जवान मानिसले वचन सुनिराखेको अवस्थामा ऊ चाहिँ बारतलीमा बसेको थियो, छेउमा बसेको रहेछ। त्यस्तो अवस्थामा निन्द्रामा परी तेस्रो तलाबाट खसेर चाहिँ के भने तेस्रो तलाबाट खसेर मृत्यु नै भयो। खासमा मृत्यु नै हो होइन थाहा छैन, तर मृत्यु नै भएको पाए तिनीहरूले भन्ने कुराहरू छ। ढिलोसम्म बसेको, गर्मी वातावरण भएको, सायद तेलको बत्तीको धुवाको कारण अक्सिजनको कमी भएको, अनि दिनभरिको कामले थकान भएको, रातभरि चाहिँ के भने वचन सुनिरहनु परेको, बोल्नु नपरेको, अनि त्यो मानिस चाहिँ युटिकस चाहिँ के भने ध्यान दिएर सुनिरहेको कुरा झुमिराखेको। त्यो बेलामा चाहिँ के भन्छ भने ऊ स्वाभाविक रूपमा ऊ चाहिँ के भने छेउमा बसेको कारणले गर्दा तल खसेको कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ। तर तल तेस्रो तलाबाट तल खसिसकेपछि मान्छे बाँच्छ के? तेस्रो तलाबाट खस्यो, खसिसकेपछि मान्छे मरेको कारण त्यहाँको वातावरण कस्तो भयो होला?
अब तपाईँ विचार गर्नुहोस्, पीडादायी भयो, साथी मर्यो, साथी खस्यो, वचन सुन्दासुन्दै शोकाकुल भए, सबै मान्छे वचन सुन्नेहरू हत्तनपत्त दौडाधुप भयो। तेस्रो तलाबाट मुनि गएर हेर्दाखेरि भाइ त मरिसकेको रहेछ, ए तेरिका मरिसकेको रहेछ। कस्तो माहौलबाट कस्तो माहौलमा परिवर्तन भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यही समयमा आफ्नो वचन त्यहाँ चाहिँ पावल चाहिँ के गर्थ्यो, वचन दिँदै थियो, रोटी भाँच्ने कामहरू भइराखेको थियो प्रियजनहरू। रोटी पनि यहाँ तयारी छ, वचन पनि दिइरहेको छ, प्रभुभोज खानलाई तयार छ, सबैजना शान्त छन्, आनन्द छन्, एकदम खुसी छन्। भोलि साथी पावल गइहाल्नुहुन्छ, आज हामीले राम्रोसँग कुरा सुन्नुपर्छ भनेर सबैजना सुनिरहेका छन्। कल्पना गर्नुहोस् त, यस्तो अवस्था हाम्रो घरमा भयो भने कस्तो हुन्छ? यो त एकदम शोकाकुल अवस्था हो नि, अचानकको अवस्था हो नि। त्यसकारण यस्तो अवस्था त्यहाँ थियो प्रियजनहरू। र त्यहाँका मानिसहरू के भएका थिए त? एकैचोटि छक्क परे, एकैचोटि अचम्मित भए, एकैचोटि डराए, एकैचोटि शोक गर्न थाले, रुवाबासी हुन लाग्यो, लौ न नि के भयो भनेर कुद्न लागे। तर चाहिँ के भनेदेखि त्यो बेला चाहिँ एकदमै शोकाकुल अवस्थामा पनि हामीहरू देख्दछौँ कि पावल चाहिँ के छ त भन्दाखेरि अरूले चाहिँ के भने शोक गर्न लागे, पावलले चाहिँ प्रभुलाई सम्झेको कुराहरू हामी देख्दछौँ प्रियजनहरू। सबैजनालाई समस्या भइराखेको छ त्यहाँ। प्रेरित पावलको चाहिँ के भनेदेखि प्रचारको क्रममा मानिसहरू सुत्न सक्छन् भन्ने कुरा चाहिँ पास्टरले बुझेर, ए पावलले त प्रचार गर्दा मान्छे युटिकस सुतेको रहेछ, उँघेको रहेछ र खसेर मरेको रहेछ। अब मैले प्रचार गर्दाखेरि चाहिँ के भनेदेखि मानिस सुतेको छ, उँघेको छ भनेर के को टेन्सन लिनु, हुँदै रहेछ त्यो कुराहरू। भनेपछि तपाईँ हामी पास्टरलाई पनि के हो भने कतिपय अवस्थामा मैले चाहिँ हेर्छु प्रचार गर्दै गर्दा तपाईँहरूको त्यहाँ हेर्छु भिडियो अन पनि छैन, अफ छ भनेपछि म यहाँ दुःख गरेर मुख दुखाइ दुखाइ प्रचार गरिरहेको छु, तपाईँहरू त भिडियो अफ गरेर कतिजना त उता पर पर गएको पनि हुनसक्छ होला, थाहा छैन, तर हाम्रो ग्रुपमा त त्यस्तो हुँदैन भन्ने मलाई पुरा विश्वास छ। तथापि मान्छे हो, कहिले के पर्छ कहिले के पर्छ, गएको त हुन्छ। अनि तथापि पास्टरले के भनेदेखि यस्तै अवस्थामा पास्टरले प्रचार गर्दै गर्दा चर्चमा एकजना मान्छे उगिराखेको रहेछ अरे, अनि उगिराखेको रहेछ, अनि उसले विचार गर्नुपर्छ कि ए पावलले प्रचार गर्दा त युटिकस उगिरहेको थियो भनेदेखि यहाँ पनि उङ्दो रहेछ, उङ्ने त हुँदै रहेछ, ल ठिकै छ, उगे पनि उङ्गोस्, प्रचार गर्न छोड्दिनँ भनेर चाहिँ हामीलाई पनि प्रचार गर्ने मान्छेलाई सान्त्वना मिल्छ कि, नत्र भने उगेको मान्छेलाई के प्रचार गर्नु भने जस्तो लाग्छ, नत्र त्यहाँ मान्छेको टाउकै देखिँदैन, के प्रचार गर्नु भने जस्तो लाग्न सक्छ। यसले चाहिँ अलिकति सान्त्वना दिँदो रहेछ भनौँ न, ए त्यस्तो हुँदो रहेछ भन्दै। तैपनि पावलले चाहिँ के भन्थे कि ऊ उगे तापनि घन्टौँसम्म प्रचार गरिराखेको छ, मान्छे नढलुन्जेलसम्म प्रचार गरिरहेछ प्रियजनहरू। राति हुँदै मान्छे नढलुन्जेलसम्म प्रचार गरिरहेछ र आफ्ना चाहिँ के भनेदेखि प्रचार गरिराखेको कुराहरू चाहिँ त्यो भनेदेखि आफ्नो आफ्नो साथीहरूलाई उसले चाहिँ प्रचार गरेर सबै कुराहरू बताउनु परेको छ, किनभने भोलिपल्ट ऊ यरूशलेम जानु परेको छ। प्रियजनहरू, यहाँ एकजना थियोलोजन युजेस भन्ने मानिसले के भन्छन् भने युटिकस चाहिँ आफै निन्द्रामा लडेका थिए, कसैले ढालेको होइन नि फेरि। अनि यहाँ ग्रिकको क्रियापदमा क्रियालाई हेर्ने हो भने त्यसमा भएको कालहरूले अथवा त्यसको समय, काल भनेको समय, समयलाई हेर्ने हो भने युटिकसलाई बिस्तारै बिस्तारै जागा रहन सङ्घर्ष परेको थियो। लडिसकेपछिको अवस्थामा ऊ चाहिँ लडिसक्यो अनि उसले उठ्न सकेको थिएन, तर चाहिँ के भनेदेखि परमेश्वरले नै उसलाई विजय दिनुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। परमेश्वरको सहायतालाई नै उसले ऊ उठेको कुराहरू पाउँदछौँ। अब उठो चाहिँ कसरी त? हेर्नुहोस् है, यहाँनिर अलिकति त्यो युटिकस भन्ने मान्छे कसरी उठ्यो त भन्ने तपाईँलाई प्रार्थनाको विषयमा अलिकति भित्र म लान चाहन्छु। त्यसले गर्दा हामीले चाहिँ कसरी प्रार्थना गर्नुपर्छ, कोही मानिसहरू त्यस्तो बिरामी छ भने कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू र यहाँका मानिसहरूले के गरेर प्रार्थना गरे अथवा के गरेको त्यो तिनीहरूले भन्ने कुराहरू चाहिँ हामी यहाँनिर अलिकति थोरै कुराहरू हेर्दछौँ। र यहाँ प्रार्थना मात्रै छैन, तर साइन्टिफिक कुराहरू पनि हामी थोरै मात्रामा यहाँ देख्दछौँ प्रियजनहरू। जस्तो मरेको ठिटो जीवित भई उठ्यो त कसरी? हेर्नुहोस् है, पावल जब त्यहाँ जब चाहिँ माथिबाट तेस्रो तलाबाट तल खस्यो, खसिसकेपछि मान्छे कुदाकुद भयो अनि पावल त बोलिरह्यो, त्यो के को कुदाकुद भयो भन्दाखेरि त मान्छे लड्यो, लौ न मर्यो भनेर मान्छे प्रवासी हुन थाल्यो। त्यो बेलामा पावल चाहिँ तल ओर्लियो। ओर्लेपछि चाहिँ उसले के गर्यो त एउटा प्रार्थना गर्यो। त्यो प्रार्थना चाहिँ उदाहरणीय थियो प्रियजनहरू, उदाहरणीय थियो। कस्तो खालको प्रार्थना थियो हेर्नुहोस् है, पावलले कसरी प्रार्थना गर्यो तपाईँलाई म एउटा उदाहरण दिन्छु। पावलले तपाईँले 1 राजा 17:21 हेर्नुभयो भने एलियाले गरेको प्रार्थना जस्तै गर्यो।
1 राजा 17:21 तपाईँले हेर्नुभयो भने कसरी प्रार्थना गर्यो? एलियाले गरेको जस्तै प्रार्थना गर्यो। कसरी एलियाले प्रार्थना गरे त भन्दा यसरी गरे, तब तिनी तीनपल्ट त्यस बालकमाथि लमतन्न पस्रे। पस्रे भनेको सुते, अथवा बालक त्यहाँ मरेको छ, एकजना महिलाको बालक मरेको छ, मरिसकेपछि चाहिँ त्यहाँ चाहिँ के भनेदेखि एलिया भन्ने अगमवक्ता छन्, तिनी बालकमाथि लमतन्न पस्रे, बालकमाथि सुते र परमप्रभुलाई हपारेर भने, हपारेर भनेको मतलब एकदम आत्मादेखि नै भने, हे परमप्रभु मेरा परमेश्वर, फेरि यस बालकको जीवन फर्कोस् यसमा भनेर उसले प्रार्थना गरे। हे मेरा परमप्रभु, हेर्नुहोस् है, हे मेरा परमप्रभु, हे मेरा परमेश्वर, यस बालकको जीवन यसमा फेरि फर्कोस् भनेर के गरे उनी त भन्दा त्यो बालकमाथि लमतन्न पस्रे भन्नुको मतलब के बुझ्छौँ त हामीहरू भने त्यो बालकलाई उनले के गरे त भन्दा उनी पनि लमतन्न पस्रे, घोप्टिए, अनि त्यसमा चाहिँ हुनसक्छ ऊ मरेको छ, त्यसमा चाहिँ के भनेदेखि आर्टिफिसियल के भन्छ, आर्टिफिसियल रेस्पिरेसन भन्ने हुन्छ। यहाँ चाहिँ अब त्योभन्दा त्यसमाथि जानु भनेको मतलब के हो त भन्दाखेरि मरेको मानिसलाई थिच्नु थिच्नु थिच्नु, थिच्दा के हुन्छ प्रियजनहरू? तपाईँ अस्पतालमा गएर पनि सोध्नुहोस्, डाक्टरलाई सोध्नुहोस्, जब मान्छे मर्ने बित्तिकै कोही मान्छे गएर चाहिँ उसको पेटमा ठैँ ठैँ छातीको नेरी ठैँ ठैँ ठैँ, अब छातीमै पनि यस्तो थिच्यो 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 भने के हुन्छ, उसलाई चाहिँ सास फेरि फर्केर आउँछ प्रियजनहरू। सास फर्केर नआउन पनि सक्छ, तर हेर्नुहोस् डाक्टरलाई सोध्नुहोस्, सास फर्केर नआउन पनि सक्छ, तर सास फर्केर आउन पनि सक्छ प्रियजनहरू। अब त्यसमा सास फर्केरै नआउने किसिमको अवस्थामा उसले चाहिँ के गरेको छ, परमेश्वरको सहारा लिएको छ नि त। त्यसकारण उसले साइन्टिफिक कुराहरू पनि त्यहाँ चलाएको छ। परमेश्वरमा ऊ पस्रिनु भनेको मतलब त्यहाँ उसले घोप्टो परेको छ प्रियजनहरू। यसरी पावलले प्रार्थना गर्यो प्रियजनहरू। अनि पावलले प्रार्थना कसरी गर्यो त भन्दा उसले गरेको प्रार्थना तपाईँ हेर्न सक्नुहुन्छ 2 राजा 4:34 पनि तपाईँ हेर्न सक्नुहुन्छ। एलियाको जुन एलियाले गरेको अघि हामीले हेऱ्यौँ। अब एलिसाले चाहिँ कसरी गरे त 2 राजा 4:34 कसरी प्रार्थना गरे त भन्दाखेरि त्यस्तो गरेर प्रार्थना गरे कि एलिसाले कसरी गरे 34 हामी हेर्दैछौँ। त्यसपछि ओछ्यानमाथि चढेर एउटा मुख त्यसका मुखमा, आफ्नो आँखा त्यसको आँखामा र आफ्ना हात त्यसका हातमा तिनी राखेर तिनी त्यस बालकमाथि लमतन्न पस्रिए र तिनी त्यसमाथि लमतन्न परे, तब त्यस बालकको शरीर तातो हुँदै गयो। प्रियजनहरू, यहाँनिर के हो त भन्दा त डाक्टरको काम गरिरहेछ, प्रभु येशूको नाउँमा डाक्टरको काम गरिरहेछ। यसबाट हामी के बुझ्छौँ भनेदेखि यही कुरा अब डाक्टरले तपाईँले हेर्नुहोस् कि डाक्टरले प्रिस्क्रिप्सन लेख्दाखेरि के लेख्छ त भन्दा सबभन्दा पहिला एउटा कुरा लेख्छ। अहिले त हिजो अस्तिको डाक्टरले त लेखेन, तर अब त्यो चाहिँ एउटा के भने डाक्टरले लेख्ने एउटा प्रिस्क्रिप्सन, उसले औषधि लेख्नुभन्दा छेउमा एउटा कुरा आरएक्स भनेर लेख्छ प्रियजन, यस्तो लेख्छ, टक्क काट्छ। त्यो काट्नुको मतलब के हो त भन्दाखेरि क्रिस्टको नाउँमा उसले म प्रभु येशूको नाममा काट्यो नि त, क्रसको नाउँमा म यो के भन्छ औषधि लेख्छु, यसले काम यसमाथि गरोस् भन्ने अर्थमा आरएक्स लेखेको हो प्रियजनहरू। प्रियजनहरू, त्यसकारण हामी के बुझ्नुपर्छ भने यहाँ एलिसाले गरेको प्रार्थना पनि कस्तो थियो भनेदेखि त्यस्तै चाहिँ के भनेदेखि हातमा हात राखेर, मुखमा मुख राखेर, आँखामा आँखा हेरेर अनि त्यसपछि आएर उसले प्रार्थना गर्दैछ, ऊ त्यसमाथि चढेको छ, बसेको छ, हल्लिएको छ भनेको मतलब जिउ नै चढेको भनेको मतलब होइन कि उसले त्यहाँ चाहिँ थिचेको छ, थिचेको छ एउटा चाहिँ रेस्पिरेसनको लागि। जब हामी मरिसक्यो मानिस भने त्यहाँ अस्पतालमा के गर्छ, छाती ठक ठक ढक ढक थिच्छ दुई हातले साह्रो साह्रो। तपाईँ त्यो हेर्नुहोस्, युट्युबमा पनि हेर्न पाउनुहुन्छ, डाक्टरसँग पनि सोध्नुहोस्, नर्सहरूसँग पनि सोध्नुहोस्, सबैसँग थाहा हुन्छ। अनि यस्तो किसिमले गर्दाखेरि चाहिँ के भनेदेखि रेस्पिरेसन दिने येशूको नाउँमा, डाक्टरले गर्दाखेरि कसै न कसैको नाममा दिँदैन, ल भनेर ठेला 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 भन्छ, ठेल्छ। तर उसले एलिसाले चाहिँ के गरेको पाउँछ भन्दा येशूको नाममा, होइन कि परमेश्वरको नाउँमा, परमेश्वरका त्यो बेला येशू त को नाम त थिएन, तर परमेश्वरको नाममा प्रभु भन्दै उसले त्यो गरेको कुराहरू हामी पाउँदछौँ र त्यहाँनिर के भएको छ भने निको भएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा के छ भने प्रार्थना मात्रै होइन, केही काम पनि भौतिक कुराहरू पनि गर्नुपर्छ, औषधिको काम पनि गर्नुपर्छ भनेर यहाँ देखाइरहेछ प्रियजनहरू। र पावलले के गरे त भन्दा त्यस्तै गरेर घोप्टो परेर अँगालो हाल्नु भन्नुको मतलब के हो त? घोप्टो परेर अँगालो हाल्नु भनेको त्यस्तै अँगालो हाल्नु गचक गचक, अब अँगालो हाल्दा त त्यस्तो भएर घोप्टो परेर अँगालो हाल्दा थिचियो, त्यहाँ थिचिसकेपछि प्रार्थना गरिरहेछ, थिची पनि राखेको छ भनेको मतलब त्यहाँ चाहिँ रेस्पिरेसन दिइराखेको तपाईँले बुझ्नुहोस् कुरा। अनि पावलले प्रार्थना पछि भने के भने त भन्दाखेरि ल अब तिमीहरू शोक नगर, जीवन चाहिँ फर्काइनेछ भनेपछि मरेको मान्छे मरिराखेकै छ। उसले त्यहाँ चाहिँ के भनेदेखि प्रार्थना गरिरहेछ, घोप्टो परेर त्यहाँ चाहिँ थिचेर प्रार्थना गरिरहेछ भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ। यसरी चाहिँ प्रार्थना गर्दै गर्दै गर्दा गरिसकेपछि पावलले चाहिँ अब यो मान्छे मर्दैन, अब यो मान्छे बाँच्छ, ल अब हाम्रो कार्यक्रम माथि छ, माथि जाउँ भनेर चाहिँ पावलले मानिसहरूलाई ढुक्क हुनु, तपाईँहरू केही पनि हुँदैन, यो मान्छेलाई बाँच्छ, हामी माथि गएर प्रभुभोज गर्ने काम र वचन सुन्ने काम चाहिँ गरौँ भनेर चाहिँ फेरि चाहिँ उनीहरूले के भनेको छ भने मानिसलाई उत्साह दिएको कुराहरू हामी पाउँदछौँ। पावलले फेरि परमेश्वरबाट विश्वासको वरदान प्राप्त गर्दै परमेश्वरले यस केटालाई मरेकाहरूबाट जीवित पार्नुहुन्छ भन्ने विश्वासका साथ प्रार्थना गरेको कुराहरू हामी पाउँदछौँ। अनि परमेश्वरले काम गर्नुभयो प्रियजनहरू त्यहाँ। त्यसकारण हामीले प्रार्थना गर्दाखेरि पनि के गर्नुपर्छ बिरामीलाई भन्दा घोप्टो परेर अँगालो हालेर, घोप्टो पर्नु भनेको मतलब के हो? अँगालो हाल्नु भनेको के हो त? मतलब आफ्नो शरीरको तातो उसमा दिनु, आफ्नो स्पिरिट उसमा दिनु, अनि आफ्नो प्रेम उसमा खन्याउनु प्रियजनहरू। अनि त्यस्तै स्पिरिट त्यस्तै किसिमले यसरी थिच्नु पर्ने छ भने पनि थिच्ने पनि त्यो अँगालो हालेको भनेको मतलब त्यो पनि हामी बुझ्न सक्छौँ प्रियजनहरू। यसरी के भनेदेखि हामीले प्रार्थना गर्दाखेरि पनि जसमाथि प्रार्थना गरिने हो, ल यस्तो होस् भनेर हात हल्लाएर प्रार्थना गर्नुभन्दा त्यही भएर हामी चाहन्छौँ भेटेरै प्रार्थना गर्नु, छोएरै प्रार्थना गर्नु, अँगालो हालेरै प्रार्थना गर्नु। प्रियजनहरू फेरि यहाँनिर बुझ्नुहोस् है, पावलले अँगालो हाल्ने काम चाहिँ कसलाई गर्यो त? केटा मान्छे हो नि, फेरि त्यहाँ केटी मान्छे होइन। त्यहाँ चाहिँ युटिकस भनेको केटा मान्छे हो, पावलले केटा मान्छे भएको हुनाले अँगालो हाल्यो। केटी मान्छे भएको भएदेखि चाहिँ अब अर्कै तरिका गर्थ्यो होला प्रियजन। त्यसकारण केटा मान्छेले केटा मान्छेलाई अँगालो हाल्न मिल्यो, केटी मान्छेले केटी मान्छेलाई अँगालो हाल्न मिल्यो। त्यस कारणले गर्दाखेरि पास्टर पास्टरनी दुईजना सँगै गयो भने त केटी मान्छे भने त केटी मान्छेले अँगालो हाल्न मिल्यो, केटा मान्छेले केटा मान्छे अँगालो हाल्न मिल्यो। त्यस कारणले गर्दा हामीहरू सधैँ श्रीमान श्रीमती सँगै भएर सेवाकाई गर्नुपर्छ भन्ने कुराको यहाँ पनि अर्थ लाग्दैछ कि छैन प्रियजनहरू? त्यस कारणले प्रियजन एनिवे हामीले प्रार्थना गर्दा एकदम नजिक भएर, एकदमै नजिकमा गएर हामीले प्रार्थना चाहिँ गर्नु पर्दछ प्रियजन। एकदम प्रेमका साथ, अँगालोका साथ, अँगालोमा बाँधेर उसको चाहिँ के भने उसले उसको शोकलाई, उसको पीरलाई, उसको मार्कालाई, उसको वेदनालाई, उसको रोदनलाई आफूले हामीले पनि अँगालोमा बाँधेर उस सँगसँगै भएर म तिम्रै साथमा छु, तिम्रै लागि म आएको हुँ भनेर प्रेम गरेर अनि यो किसिमले प्रार्थना गर्नु पर्छ प्रियजनहरू। टाढैबाट ओ प्रार्थना ल म तिम्रो लागि प्रार्थना गरिदिउँला यस्तो होइन प्रियजनहरू। कतिपय मानिस हामी भन्छौँ मेरो लागि प्रार्थना गरिदिनु है, म अब खेततिर हिँडेँ, मेरो लागि प्रार्थना गरिदिनु, म अरू बेला म भ्याइनँ भने पनि जोइन हुन्न, मेरो लागि चाहिँ प्रार्थना गरिदिइरहनु है, म त हिँडेँ, मेरो काममा हिँडेको छु अब भनेर त्यसरी भन्यो भने पनि त्यो प्रार्थना चाहिँ खासमा पातलो फितलो प्रार्थना हुन सक्ने सम्भावना रहेछ। त्यस कारणले त याकुबको पत्र भनेको छ कोही तपाईँहरू बिरामी भयो भनेदेखि एल्डरलाई बोलाऊ। बोलाऊ भनेको मतलब के हो? भेट। भेट भन्नुको मतलब के हो त? सँगसँगै भेट, प्रार्थना गर, प्रेमका साथ प्रार्थना गर, स्पिरिट छोएर प्रार्थना गर, तेल दलेर प्रार्थना गर भन्नुको मतलब भेट, सङ्गति गर अनि वचन सुन भनेको त हो त्यो कुराहरू। यहाँ पनि त त्यही किसिमले भइरहेछ पावलले गरेको कुराले अनि परमेश्वर खुसी हुनुभयो, निको भयो प्रियजनहरू। त्यसकारण प्रार्थनाको कुराहरूमा पनि हामी एकदमै सिरियस लिनुपर्छ प्रियजनहरू। तपाईँले यो कुरालाई प्रार्थना गर्दा जहिले पनि हाम्रो निरु बहिनी भन्नुहुन्छ नि प्रार्थना गर्न म गएँ, उतै एक रात बसेँ, उतै प्रार्थना गर्थेँ, that's good, एकदम राम्रो कुरा हो। त्यहाँ जाने, प्रार्थना गर्ने, प्रार्थना गरिदिनु है भनेर हात हल्लाएर होइन प्रियजन, हुन्छ त्यो पनि परमेश्वरको चाहना हुँदा हाम्रो प्रार्थना, उसको विश्वास होइन, तिनवटा कुरा मिल्नुपर्छ, हाम्रो विश्वासको प्रार्थना, उसको विश्वासको प्रार्थनाको माग अनि परमेश्वरको इच्छा ठ्याक्क मिले, ठ्याक्क नहुने कुरा छैन। तर नजिकै गएर वचन सुनाउँदै हात समात्दै, किन हात समातेर प्रार्थना गर्नु पर्यो त? हो यो किसिमले चाहिँ के भने केटाको जीवन चाहिँ फर्कियो प्रियजनहरू। र मार्शल भन्ने एकजना थियोलोजनले के भन्छन् भनेदेखि केटाको जीवन फर्कनेछ भन्ने शब्द प्रयोग गरेको छ। केटाको जीवन फर्कनेछ भन्ने पावलले भनेको हुनाले गर्दा त्यहाँ प्रार्थना गर्दा तुरुन्तै फर्किहालेको थियो होइन। तर पावलले के भनेको छ त भन्दाखेरि यो केटा मर्ने छैन, यो केटा बाँच्ने छ, यसले जीवन पाउने छ, धन्दा यसलाई नमान्नु, यसलाई यहाँ सुताइदिउँ, हाम्रो काम सिद्ध्याउँ भएर ऊ गरिसकेपछि अनि पावलले भनेको कुराहरू सबैले मानेर उनीहरू के गरे त भन्दाखेरि रोटी भाँच्ने काम, बाँकी रहेको वचनहरू सुन्ने काम, रोटी भाँच्ने काम आदि इत्यादि गर्ने कामहरू बिहानैसम्म गरे प्रियजनहरू। अनि त्यो त्यहाँ चाहिँ के भने लास भनौँ न, त्यो बिरामी केटा सुतिरहेको छ, सुताइरहेको छ। अनि त्यो गर्मीको समय छ, किनभने इजरायल त अल the time गर्मीकै हो, तर जाडो त हुन्छ, तर नेपाल जस्तो त हुँदैन। तर चाहिँ के भने गर्मीको समयमा रहेछ त्यो बेलामा। अनि त्यसै गरी के भएको छ त भन्दाखेरि ऊ चाहिँ त्यहाँ पस्रिराखेको छ। तर पावलले त्यहाँनिर के गरेको छ भने अगमबाणी गरेको कुराहरू हामी पाउँदछौँ। यो केटा मर्दैन, यो केटा बाँच्छ, अब हामी हाम्रो काममा जाउँ अथवा परमेश्वरको सेवामा लागौँ, परमेश्वरले यसलाई रेखदेख गर्नुहुन्छ भन्ने अर्थमा त्यहाँ पावलको मनमा मुड त्यस्तो किसिमको, पावलको विश्वासकै विश्वास त्यस्तो किसिमको छ भन्ने कुराहरू हामी देख्दछौँ। हामी त्यसैले प्रार्थना गर्दा प्रियजनहरू यी रहस्यको कुराहरू कसरी हामी थाहा पाउँदैछौँ त? परमेश्वरले सिकाउँदै हुनुहुन्छ हामीलाई कि प्रार्थना गर्दाखेरि यस्तो किसिमले प्रार्थना गर्नुपर्छ, विश्वासका साथ प्रार्थना गर्नुपर्छ, घोप्टिएर प्रार्थना गर्छ, घोप्टो पर्नुपर्छ, परमेश्वरमा नम्रतामा प्रार्थना गर्नुपर्छ, त्यो व्यक्तिलाई अँगालो हालेर प्रार्थना गर्छ, प्रेमका साथ प्रार्थना गर्नुपर्छ। उसको रोइराखेको छ भने हामी पनि एकदम हृदय चादरी फुटाएर प्रार्थना गर्नुपर्छ प्रियजनहरू। अनि यो किसिमले काम बन्छ भनेर चाहिँ हामी पाउँदछौँ प्रियजनहरू। अन्तमा अब त्यो प्रार्थना गरिसकेपछि के भयो त त्यहाँ? अब प्रार्थना त गरे, त्यो प्रार्थना गरिसकेपछि तिनीहरू अब पावलले भन्यो, ल यो केटालाई केही हुँदैन, यहाँनिर सुताइदिउँ, अनि अब हामी चाहिँ हाम्रो माथि तलामा, तेस्रो तलामा हाम्रो जुन कार्यक्रम छ त्यो प्रभुभोज खाने र वचन सुन्ने बाँकी कार्यक्रम छ त्योतिर लागौँ जाउँ भन्दाखेरि सबैजना गएर त्यहाँ चाहिँ के गरे, सुनेको कुराहरू आउँदछ प्रियजन। त्यसकारण रातभरि नै प्रचार र सेवामा त्यो मानिस तल सुताइराखेर पनि उनीहरू रातभरि नै प्रचार र सेवाको कार्यमा व्यस्त भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। उनीहरूले साँझदेखिको सेवा बिहान उज्यालो नहुन्जेलसम्म नै धेरै बेरसम्म कुरा नै गरिरहे भन्ने कुराहरू हेर्दै जाँदाखेरि यहाँ चाहिँ एकजना थियोलोजन ह्युजेस भन्नेले के भन्छन् त भन्दा पावलले स्पष्ट रूपमा तिनीहरूको ध्यान वचनद्वारा प्रभुतिर खिचिरहेका थिए। अर्थात् परमेश्वरले नै उनीहरूलाई यो वचन मैले जसरी भए पनि सुन्नै पर्छ। यतातिर मान्छे मरिराखेको छ, यानि कि मर्ने हालतमा छ, वचन सुन्नेतिर मानिसहरूको ध्यान खिचिरहेको छ। कहिलेसम्म त भन्दा साँझबाट सुरु गरेको बिहानसम्म पनि गरे, अनि त्यहाँबाट पनि अझै धेरै बेरसम्म गरे भनेको मतलब अर्को बेलुकासम्म गरेको हुन सक्छ भनेर चाहिँ के भने थियोलोजन ह्युजेसले भनेको छ। धेरै बेरसम्म, धेरै बेरसम्म भनेर चाहिँ यहाँ भनिएको छ, किनभने त्यो बेला घडी थिएन नि त कति बेलासम्म भन्ने कुराहरू। तर चाहिँ के भने साँझदेखि सुरु गरेको कुरा रातिसम्म गरे, कोही सुतेको थिएन, एकजना मान्छे मर्यो तर पनि ऊ चाहिँ प्रार्थना भयो, अब यो निको हुन्छ बाँच्छ भनियो, फेरि पनि त्यही वचन सुन्ने र सुनाउने काम भयो, प्रभुको काम भयो। बिहानैसम्म उनीहरू त्यही काममा बसे गरे, बेलुकैसम्म, त्यसपछि पनि बिहान उज्यालो भइसकेपछि पनि धेरै बेरसम्म त्यो काम चाहिँ भरिरह्यो। भनेपछि वचन सुन्नेमा मानिसहरू कति तृषित हो त्यो बेलामा, बाफरे। वचन सुन्ने मानिसहरू कति तृषित, वचन भन्ने मानिस कति तृषित, कति समर्पित। मान्छे उता चाहिँ लडाइराखेको छ, उता वचन सुनेर आनन्द। अहिले त्यो सिचुएसन हेरौँ त के हुन्छ, मान्छेले पागल भन्छ, पागल किन पागल भन्छ, यहाँ मान्छे लडिरहेको छ, तिमीहरू त्यहाँ गफ गफ गरेर बस्ने भनेर भन्ने कुराहरू चाहिँ मानिसले भन्न सक्छ प्रियजनहरू। तर त्यहाँ चाहिँ के भने मानिस चाहिँ के भनेदेखि लडेको भए तापनि मानिसहरूले वचन सुन्ने काममा एकदमै एकदमै ध्यान दिएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन हामी वचन भन्ने, वचन सुन्ने अनि प्रार्थना गर्ने कुरामा यस्ता उदाहरणलाई हामीले पछ्याउनु पर्छ प्रियजनहरू। हामीले जस्तो प्रकारले प्रार्थनाको नाममा प्रार्थना गर्नु हुँदैन प्रियजनहरू। त्यसैले हामी प्रार्थना गर्दा एकदम आफ्नै हृदयलाई समातेर पक्रेर प्रियजनहरू, यस्तो पक्रिनुहोस् कि उसलाई परेको समस्या त्यो मेरै समस्या हो सम्झिनुहोस् अनि प्रार्थना गर्नुहोस्। कसरी प्रार्थना गर्नुहोस्? परमेश्वरमा पूर्ण रूपमा समर्पित भएर प्रार्थना गर्नुहोस्। परमेश्वरले काम गर्नुहुन्छ प्रियजनहरू, किनभने परमेश्वर जीवित हुनुहुन्छ। त्यहाँ पनि के भएछ त भन्दाखेरि धेरै बेरसम्म उनीहरूले त्यो वचन सुने सुने सुने, सुनिसकेपछि के भयो त भन्दा पछि अब घर जाने बेला भयो। अब सबै त घर जानु पर्यो, त्यहाँ बसेर मात्रै हुँदैन। घर जाने बेलामा उनीहरूले के गरे, त्यो भाइ जो लडेको थियो युटिकस भन्ने, उसलाई पनि जीवितै लिएर साथमै लिएर गएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। भन्नुको मतलब प्रार्थनाको शक्ति कस्तो रहेछ त? अथवा एकजना मान्छे, आजको वचनले के भन्छ त भन्दा एकजना मान्छे वचन सुन्दासुन्दै मर्यो, त्यसपछि के भयो त?
भन्दाखेरि परमेश्वरले उसलाई के भन्नुभयो भने त पुनरुत्थान गर्नुभयो। यसले के देखाउँछ त भन्दा प्रियजनहरू, प्र्याक्टिकल परमेश्वरले देखाउनु भएको छ कि त्रोआसवासीहरूको लागि कि पावलबाट कि जसरी यो भाइ मर्यो, जसरी मरेकोलाई मैले जीवन दिएँ, त्यो त प्रभु परमेश्वरले जीवन दिनुभयो, जसरी परमेश्वरले यो मरेको मानिसलाई जीवन दिनुभयो, त्यस्तै गरी तिमीहरू पनि एक दिन मर्नेछौ, तिमीहरू यस्तै गरेर मर्नेछौ। कसरी मर्नेछौ भनेर वचन दिन्छ, के भन्छ, जीवन दिन्छु त, जोसुकै मरेर जीवन पाउने होइन। वचन सुन्दा सुन्दै मर्ने मान्छे, हेर्नुहोस् है, वचन सुन्दा सुन्दै मर्ने मान्छे, वचन सुन्दा सुन्दै मर्ने मान्छे भनेको को? विश्वासमा छँदै मर्ने मान्छे। विश्वास आज विश्वास गरेर भोलिदेखि छैन को होइन, विश्वास कन्टिन्यू अन्तिमसम्म विश्वास भएको मान्छे। प्रियजनहरू, यसरी वचन सुन्दा सुन्दै यानि कि विश्वास गर्दा गर्दै यानि कि परमेश्वरमा समर्पित हुँदा हुँदै अनि त्यसपछि त्यसरी मरेको मान्छे छ भने परमेश्वरले यो उदाहरण देखाउनु भएको छ कि त्यसको जिम्मा म छु। त्यसकारण आज प्रियजनहरू, वचन सुन्दा सुन्दै मानिसको मृत्यु भएपछि के हुन्छ त? बौरेर उठ्छ। वचन सुन्दा सुन्दै मानिसको मृत्यु भएपछि के हुन्छ? स्वर्ग जान्छ। वचन सुन्दा सुन्दै मानिसको मृत्यु भएपछि के हुन्छ? उद्धार हुन्छ। वचन सुन्दा सुन्दै मानिसको मृत्यु भएपछि के हुन्छ? फेरि अनन्तको जीवन पाउँछ। त्यसकारण हामी प्रार्थना गरौँ, म पनि वचन सुन्दा सुन्दै मरौँ। वचन सुन्दा सुन्दै मरौँ भन्नुको मतलब विश्वासमै मरौँ। म चाहिँ विश्वास त अहिले गरेको छु, भोलि फेरि व्यभिचारमा फसेँ भनेदेखि मेरो मृत्यु त नर्कको लागि तयारी भयो नि त। प्रियजन, त्यसकारण मेरो दिमागमा कुनै किसिमको नराम्रो चिज आउनुभन्दा अगाडि नै परमेश्वरमा समर्पित जीवन जिएकै बेलामा म मरिजाउँ बरु, मलाई जो जीवन चाहिँदैन। अनि के भन्छ, नराम्रो कामको नराम्रो चाहिँ के भनेदेखि एउटा पास्टर भएर, एउटा चाहिँ एउटा समाचार, एउटा वचन भन्ने मान्छे भएर नराम्रो नराम्रो काममा भोलि शैतानले फसाइदिएला, त्यो फसेको बेला मर्यो भनेदेखि त मृत्यु पनि शर्माउने छ प्रियजनहरू, शर्माउने छ। त्यसकारण हामीले जिउनु पर्ने जीवन एकदमै पवित्रतातिर ढल्केको हुनपर्छ प्रियजनहरू। त्यसले गर्दाखेरि हाम्रो इच्छा पनि के हुन्छ त, विश्वास हुँदा हुँदै मृत्यु होस् मेरो, वचन सुन्दा सुन्दै मृत्यु होस् मेरो, प्रार्थना गर्दा गर्दै मृत्यु होस् मेरो प्रियजनहरू। त्यसैले परमेश्वर देखाउनु भएको छ युटिकसलाई कस्तो गर्नुभएको छ, वचन सुन्दा सुन्दै मृत्यु भयो, म त्यसको ग्यारेन्टी छु, जिम्मेवारी म छु। प्रियजनहरू, आजको वचनले यही भन्छ कि हाम्रो कामना पनि त्यही होस्, परमेश्वरमा लागेकै बेलामा मृत्यु होस्, परमेश्वरबाट टाढा गएको बेलामा नहोस्, अथवा परमेश्वरबाट टाढा पनि जानै नपरोस् कहिले। त्यसो गर्दाखेरि के हुन्छ, हामीलाई परमेश्वरले जीवन दिनुहुन्छ भन्नेको ग्यारेन्टी पनि हो। त्यसै कारण वचन सुन्दा सुन्दै मृत्यु भएपछि के हुन्छ त भन्दा जीवन प्राप्त हुन्छ। आजको वचन यहाँहरूमा त्यही नै राख्दछु। अनि यहाँहरू पनि जहिले पनि मृत्यु कहिले आउँछ, अहिले एकछिनपछि भरे, त त्यसै कारण हामी विश्वासमा जहिले पनि एकदम बराबर भइरहनुपर्छ प्रियजना। हुन्छ, आउनुहोस् प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। आजको वचनबाट त परमेश्वर देखाउनु भएको छ कसरी प्रार्थना गर्नुपर्दछ। त्यो मानिसलाई पावलले कसरी प्रार्थना गर्यो, एलियाको प्रार्थना, एलिसाले गरेको प्रार्थना, पावलले गरेको प्रार्थना जस्तै हामीले गरेका छौँ के प्रभु? आज हामीले आफूले आफूलाई प्रार्थना गर्ने मानिसहरूलाई पनि तपाईँले सिकाउनु भएको छ। परमेश्वर पिता, जो मान्छे वचन सुन्दा सुन्दै यानि कि विश्वासमै प्रभु प्रभु भन्दा भन्दै जो मान्छेको मृत्यु हुन्छ त्यसको आत्माको जिम्मा प्रभु तपाईँको हातमा हुँदछ भन्ने कुराहरू हामीले देखेका छौँ। परमेश्वर पिता, आज हामी सबैजना प्रभु तपाईँ परमेश्वरमा समर्पित जीवन जिउन सकौँ। प्रभु हामी यही बिन्ती गर्दछौँ, मर्ते दम तक प्रभु तपाईँ परमेश्वरमा हामी जिउन सकौँ, तपाईँ परमेश्वरमा समर्पित जीवन हामीले प्रस्तुत गर्न सकौँ जीवित बलिको रूपमा। प्रभु हामी यही बिन्ती प्रार्थना गर्दछौँ। जति पनि तपाईँ परमेश्वर ल्याउनुभएका दास दासीहरू आफ्ना प्रजाहरू हुनुहुन्छ परमेश्वर पिता, उहाँहरू सबैलाई तपाईँ परमेश्वर आफ्नो अङ्गालोमा राख्नुहोस् प्रभु। जसरी प्रभु त्यो चाहिँ के भने पावलले अङ्गालोमा हालेर प्रार्थना गरेको थियो, अङ्गालोमा हालेको थियो, त्यस्तै त्यही अङ्गालोमा तपाईँ परमेश्वरले आज हामी सबैलाई हाल्नुहोस् प्रभु। जतिजना आज फेसबुकबाट, जुमबाट, युट्युबबाट सुन्दै हुनुहुन्छ, सबै बिरामीहरू जति सुन्दै हुनुहुन्छ, जति समस्यामा परेका हुनुहुन्छ, उहाँहरूलाई अङ्गालोमा तपाईँ परमेश्वरले हाल्नुहोस् प्रभु। हामी सबै जो बिमारी छैनौँ तर आत्मिक रूपमा तपाईँ परमेश्वरको वचनमा समर्पित हुन सकेका छैनौँ प्रभु, तपाईँ परमेश्वरले अङ्गालोमा हाल्नुहोस् प्रभु, अङ्गालोमा हाल्नुहोस् र हामीलाई तपाईँ परमेश्वरले ढाडस दिनुहोस्, जीवन दिनुहोस्, शक्ति दिनुहोस्, जोस दिनुहोस् प्रभु। यही बिन्ती अनि प्रार्थना गर्दछु। सम्पूर्णलाई तपाईँ परमेश्वरले एउटा नयाँ जोस, नयाँ आयाम दिनुहोस् भनिकन, आत्मिक आयाम, आत्मिक जागृति दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता धन्यवाद, सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईहरू सबैजनासँग, तपाईहरूको परिवारसँग, तपाईको मण्डली परिवारसँग, तपाईको छिमेकी परिवारसँग, बाढी पीडित पहिरो पीडितका परिवारसँग अनि अस्पतालमा बिमारी परेका बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। हुन्छ, सबैलाई जयमसिह। God bless you.